गत शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुली नदीमा हराइरहेका यात्रुसहितको बसको खोजीका लागि सशस्त्र प्रहरीको 301 जना टोली घटनास्थलदेखि 132 किलोमिटर दूरी रहेको गण्डक ब्यारेजसम्म परिचालन भएको छ। दुर्घटनास्थल सिमलताल वरिपरिका ठाउँहरूमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी उपरीक्षकको कमानमा 11 गोताखोरसहित 86 जनाको सुरक्षा फौज 2वटा मोटरबोट र 7वटा ऱ्याफ्ट बोटसहित परिचालन भएका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट सशस्त्र प्रहरी उपरीक्षकको कमानमा 115 जनाको सुरक्षा फौज विभिन्न 15वटा टोली बनाएर घटनास्थल देवघाटदेखि शिवघाटसम्म, शिवघाटदेखि सिसवारसम्म, सिसवारदेखि गोलाघाटसम्म परिचालन भएको छ। यही गणबाट खटिएको फौज आँपटारी, रामनगर, जुगेडी, गाईघाट, देवघाट, पुलचोक, शिवघाट, गाजीपुर लगायतका ठाउँहरूमा परिचालन भएको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासीबाट सशस्त्र प्रहरी निरीक्षकको कमानमा 60 जनाको सुरक्षा फौज गण्डक ब्यारेज इलाकामा परिचालन भएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुलुम पूर्वी नवलपरासीबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमानमा 10 जनाको सुरक्षा फौज गैँडाकोट नगरपालिका 10 को इलाकामा परिचालन भएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिवेणीबाट सशस्त्र प्रहरी निरीक्षकको कमानमा 10 जनाको टोली गण्डक ब्यारेज इलाका सुरक्षा बेस चोरमाराबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमानमा 10 जनाको टोली पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 3 भुटाहा इलाका र सुरक्षा बेस प्रगति नगरबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमानमा 10 जनाको टोली देवचुली नगरपालिका 15 खरकटा इलाकामा परिचालन भएका छन्। गएको असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स बस चितवनको भरतपुर महानगरपालिका उनान्ती सिमलतालबाट त्रिशुली नदीमा खसेर हराएको थियो। त्रिशुलीमा हराइरहेको बसको यात्रुमध्ये अहिलेसम्म 15वटा शव फेला परेकोमा 9वटाको सनाखत भएको छ भने 6वटाको सनाखत हुन बाँकी छ।